जय मसीह। आज 31 जुलाई 2024 तदनुसार 16 साउन 2081 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ पुनर्स्थापना गर्ने शान्ति। आज हामी परमेश्वरको वचन भजन 46 1देखि 11सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले भजन 46 10लाई जोड दिनुभएको छ। परमेश्वर हाम्रो शरणस्थान र शक्ति हुनुहुन्छ, सङ्कटमा सधैँ हाजिर रहने सहायता। यसकारण हामी डराउने छैनौँ, चाहे पृथ्वी उथलपुथल होस् वा पर्वतहरू समुद्रको गर्भमा खसुन्, चाहे समुद्र गर्जोस् र फिज काडोस् र चाहे त्यो उर्लेर आउँदा पर्वतहरू थर्कुन्। एउटा नदी छ जसका प्रवाहले परमेश्वरको नगर अर्थात् सर्वोच्च वास गर्नुहुने पवित्र स्थानलाई हर्षित तुल्याउँछ। शान्त हो र म परमेश्वर हुँ भनी जान, जाति जातिहरूमा म उचालिनेछु, पृथ्वीमा म उचालिनेछु। सर्वशक्तिमान परमप्रभु हाम्रो साथमा हुनुहुन्छ, याकुबका परमेश्वर हाम्रो शरण स्थान हुनुहुन्छ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरो सामान भएको झोला काँधमा भारी भएको थियो। मैले चाबी समातेर ढोकातर्फ हतार गर्दै अघि बढेँ। म प्रार्थना गर्न चाहन्थेँ, तर मलाई काममा पनि पुग्न जरुरी थियो। म परमेश्वरसँग समय नबिताई अन्य काम गर्ने अनि दिनभरि आफ्नो शक्ति र बुद्धिमत्तामा निर्भर रहँदा थाकिसकेको थिएँ। पक्कै पनि ट्राफिकमा हुँदा मैले प्रार्थना गुनगुनाएँ, तर म परमेश्वरको उपस्थितिमा साँच्चै समय बिताउन चाहन्थेँ। म ढोकामा रोकिएँ अनि फर्केर मेरो प्रार्थनाको स्थानमा प्रवेश गरेँ। परमेश्वरले मलाई त्यहाँ भेट्नुभयो। यो एक सेला क्षण थियो। सेला एक हिब्रू शब्द हो जुन धेरै बाइबलका पदहरूको अन्त्यमा आउँछ। यसको सटिक अर्थ अज्ञात भए पनि केही विद्वानहरूले सेला सङ्गीत प्रस्तुतिमा रोकिने समयलाई सूचित गर्छ भनी मान्दछन्। छोटो मौनताले सङ्गीतको सुन्दरतालाई थप बढाउने गर्दछ र श्रोताको अनुभवलाई तीव्र बनाउँदछ। हाम्रो जीवनमा पनि शान्ति आवश्यक छ। यो परमेश्वरको उपस्थितिमा बिताएको समय पुनर्स्थापना गर्ने समय हो। हामी भजन 46 10को वास्तविक अर्थलाई पत्ता लगाउँछौँ। शान्त हो र म परमेश्वर हुँ भनी जान। परमेश्वरसँग हाम्रो जीवनको शान्तिका क्षणहरू समावेश गर्दा हाम्रा दिनहरूको अव्यवस्थित आवाजलाई सुन्दर सङ्गीतमा परिवर्तन गर्न सक्छ। आमेन। आजको विचार, परमेश्वरसँग समय बिताउनाले मलाई शक्ति मिल्छ। प्रार्थना। प्रेमिलो परमेश्वर, आज हामीलाई तपाईँको विश्वासयोग्य उपस्थितिमा रोक्नको लागि समय बनाउन सहायता गर्नुहोस्। हामी शरण र शक्ति पाउन सक्छौँ, किनकि हामी तपाईँलाई हाम्रो आनन्दको स्रोतको रूपमा स्वीकार गर्छौँ। येशूको नाउँमा आमेन। आजको लेखक जेरी डर्बी, मिसिगन, अमेरिका। आजको प्रार्थनाको विषय, जीवनमा अराजकताले भरिएका मानिसहरूको निम्ति।